सानो लिङ्ग भएको केटाहरू अथवा पुरुषहरूले कुन तरिकाले अथवा कुन पोजिसनमा सम्भोग गर्दा अथवा सेक्स गर्दाखेरि राम्रो मानिन्छ अथवा राम्रो हुन्छ? लगभग 40% केटाहरूको लिङ्ग शरीरको बनावटभन्दा फरक हुन्छ। त्यो 40% केटाहरूको लिङ्ग कस्तो हुन्छ भनेपछि एकदम सानो हुने, त्यसमाथि अझ मोटो छ भनेपछि त खेलै खत्तम। मोटो केटाहरूको त भुँडी नै बाहिर निस्किया हुन्छ, लिङ्गको साइज जति ठुलो भए पनि सानै नै देखिन्छ। यस्तो सानो लिङ्ग भएका केटाहरूले अथवा पुरुषहरूले कुन पोजिसनमा सम्भोग गरे भने यतिकै नै मजा हुने अथवा राम्रो मानिने गर्छ त? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ सानो लिङ्ग हुने केटाहरू अथवा पुरुषहरूले कुन पोजिसनमा अथवा कुन तरिका लगाएर सम्भोग गर्यो भने राम्रो हुन्छ अथवा भनेअनुसारको मजा लिन र दिन सकिन्छ। धेरैजसो केटाहरूको यो पनि गुनासो छ, सानो लिङ्ग छ तर गर्न खोज्दाखेरि भनेअनुसारको गर्न सकिँदैन र भनेअनुसारको मजा लिन र दिन सकिँदैन भन्ने गुनासो पनि पाइएको छ। सानो लिङ्ग हुने केटाहरूको लागि सबैभन्दा बेस्ट पोजिसन भनेको आफू चाहिँ तल सुत्ने, आफू बिस्तारामा तल सुत्ने उत्तानो परेर र आफ्नो शरीरमाथि आफ्नो पार्टनरको अथवा तपाईँले जुनसँग सम्भोग कार्यक्रम गर्न खोज्नुभएको छ उसलाई चाहिँ सिधै आफूमाथि चढाउने, आफू चाहिँ तल सुत्ने बिस्तारामा उत्तानो परेर र आफ्नो पार्टनरलाई माथि चढाउने। यस्तो गर्नुभयो भने के हुन्छ भने तपाईँ मोटै भए पनि अथवा तपाईँको शरीर मोटो छ, तपाईँको भुँडी एकदमै ठुलो छ, बाहिर आइसकेको छ भने तपाईँ उत्तानो परेर सुत्दाखेरि तल तपाईँको त्यो ठुलो भुँडी हुन्छ जुन त्यो आफ्नो लेभलमा ब्यालेन्समा जान्छ। मतलब तपाईँले आफै विचार गर्नुहोस्, तपाईँ उत्तानो परेर सुत्दाखेरि त्यो भुँडी जो झुन्डिएको अथवा लोत्रिएको भुँडी केही हदसम्म बराबर लेभलमा आए जस्तो हुन्छ नि, होइन? त्यो तपाईँहरूले अनुभव गर्नुभएको छ, तपाईँलाई थाहा भएको कुरा हो। त्यसैले मोटो पनि छ, त्यसैमाथि भुँडी ठुलो छ र लिङ्ग सानो छ भने यो तरिका लगाउनुहोस्। यो तरिका लगाएर तपाईँले सम्भोग गर्नुभयो भने केही हदसम्म प्रतिफल पाउनुहुनेछ अथवा केही हदसम्म मजा लिने र दिने हुनेछ। आफू तल सुतेर आफ्नो पार्टनरलाई माथि चढाइयो भने के हुन्छ भने उत्तेजित लिङ्ग केही हदसम्म ठुलो भए जस्तो त लामो भए जस्तो अनुभव हुन्छ। कुन हिसाबमा हुन्छ भने आफू तल त्यसरी उत्तानो परेर सुत्यो भने आफ्नो भुँडीको लेभल बराबर साइजमा आउँछ शरीरमा र ठ्याक्क आफ्नो पार्टनरलाई माथि चढायो भने लिङ्गभित्र सानै यौनभित्र सानै लिङ्ग भए पनि जान्छ र आफ्नो पार्टनरलाई इन आउट गराउन लगाउने, आफू चाहिँ स्वतःस्फूर्त मजाले सुत्ने र आफ्नो पार्टनरलाई तलमाथि अथवा भित्र बाहिर गर्न लगायो भने यो तरिकामा अथवा यो पोजिसनमा तपाईँले सम्भोग गर्नुभयो भने तपाईँको सानै लिङ्ग भए पनि भनेअनुसारको प्रतिफल अथवा भनेअनुसारको यौन चाहना परिपूर्ति गर्न सक्नुहुनेछ। मान्छे मोटो छ, शरीर मोटो छ, भुँडी ठुलो छ भने अरू कुनै पनि पोजिसनमा भनेअनुसारको अरू पोजिसनमा गऱ्यो भने भनेअनुसारको प्रतिफल प्राप्त गर्न सकिँदैन। तर यो पोजिसन आफू बिस्तारामा तल उत्तानो परेर सुत्ने र आफूमाथि आफ्नो पार्टनरलाई चढाउने र कार्यक्रम गर्न लगाउने, यो तरिका लगाएर तपाईँले गर्नुभयो भने सानै लिङ्ग भए पनि तपाईँले मजाले आफ्नो इच्छा र चाहनाहरू अथवा सेक्सको चाहनाहरू परिपूर्ति गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले निश्चिन्त भएर यो तरिका लगाएर आजै ट्राई गर्नुहोस्। यदि तपाईँले गर्नुभएको छैन र तपाईँको लिङ्ग सानो भएर तपाईँ चिन्तित हुनुहुन्छ भने निश्चिन्त भएर यो तरिका लगाएर आफ्नो पार्टनरसँग कार्यक्रम सुरुवात गर्नुहोस्। तपाईँले भने अनुरूपको प्रतिफल अवश्य पनि पाउनुहुनेछ। सेक्स पोजिसनहरू त धेरै छन्, 101 प्रकारका पोजिसनहरू छन्। त्यसमध्येको सबभन्दा बेस्ट पोजिसन भनेको यो हो, सानो लिङ्ग हुने पुरुषहरू अथवा केटाहरूको लागि। त्यसैले यो तरिका लगाउनुहोस् र सम्भोग कार्यक्रम गर्नुभयो भने भनेअनुसारको प्रतिफल अथवा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र आफू पनि सन्तुष्टि हुनुहुनेछ र आफ्नो पार्टनरलाई पनि भनेअनुसारको सन्तुष्टि दिन सक्नुहुनेछ। आफू तल सुत्ने र आफूमाथि आफ्नो पार्टनरलाई।